चुनावी घोषणापत्र तिहारपछि मात्रै सार्वजनिक गर्ने प्रमुख दलहरूको तयारी। 5 वर्षभित्र गर्न सकिने काम मात्रै समावेश गरिने कंग्रेसको भनाई। एमालेद्वारा समृद्ध नेपाल सुखी नेपालीको नारालाई निरन्तरता। व्यवस्थापकीय कमजोरीले नवौं राष्ट्रिय खेलकुदलाई पनि छाडेन, सम्बन्धित निकायबीच समन्वय नहुनु मुख्य समस्या। यमपञ्चकको तेस्रो दिन आज गाईको पूजा गरी मनाइँदै उपभोग्य वस्तुको मूल्य बढेपछि आम उपभोक्तालाई शास्ति। बेलायतका नयाँ प्रधानमन्त्री ऋषि सुनकद्वारा आर्थिक संकट अन्त्यका लागि अघिल्लो सरकारले गरेको गल्ती सुधार गर्ने प्रतिबद्धता। र आईसीसी टी20 विश्वकपमा श्रीलंकाद्वारा अस्ट्रेलिया सामु जितका लागि 158 रनको लक्ष्य प्रस्तुत। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म पवन। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
राजनैतिक दलहरूले तिहारपछि मात्रै चुनावी घोषणा पत्र सार्वजनिक गर्ने तयारी गरेका छन्। नेपाली कंग्रेसको चुनावी घोषणा पत्र 2 दिन अघि सार्वजनिक गर्ने भनिए पनि तिहारपछि सारिएको छ। आगामी 5 वर्षभित्रमा गर्न सकिने कामलाई मात्रै समावेश गरेर चुनावी घोषणा पत्र तयार पारिएको घोषणा पत्र उपसमितिका संयोजक डाक्टर स्वर्णिम वाग्लेले जानकारी दिनुभयो। एमाले पनि चुनावी घोषणा पत्रलाई अन्तिम रूप दिएको जनाएको छ। नीतिगत स्थिरता र संरचनागत सुधारलाई पहिलो प्राथमिकतामा राखेर घोषणा पत्र तयार पारिएको एमाले उपमहासचिव विष्णु रिमालले जानकारी दिनुभयो। एमाले घोषणा पत्रमा यो पटक पनि समृद्ध नेपाल सुखी नेपालीको नारालाई निरन्तरता दिएको छ। आफ्नो सरकारका पालामा भएका कामहरूलाई निरन्तरता दिने विषयलाई नै घोषणा पत्रमा समावेश गरिएको उपमहासचिव रिमालको भनाइ छ। माओवादी केन्द्रले पनि चुनावी घोषणा पत्र तिहार लगत्तै सार्वजनिक गर्ने तयारी गरेको छ। लोकतन्त्र र संविधानको रक्षा गर्दै अवस्था परिवर्तनका लागि पार्टीको ठोस रणनीति चुनावी घोषणा पत्रमा समावेश गरिएको माओवादीको भनाइ छ।
अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। गण्डकी प्रदेश सम्भवतः मुलुककै सबैभन्दा बढी खेलकुद पूर्वाधार भएको प्रदेशका रूपमा गनिन्छ। तर पूर्वाधारले भरिपूर्ण भए पनि व्यवस्थापकीय कमजोरीका कारण भर्खरै सम्पन्न नवौं राष्ट्रिय खेलकुदलाई लिएर आलोचना भएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेप, प्रदेश सरकार, स्थानीय तह र सरकारवाला निकायबीच समन्वय हुन नसक्दा राष्ट्रिय खेलकुदले नयाँपन दिन नसकेको टिप्पणी खेलकर्मीहरूले गरिरहेका छन्।
2 वर्षपछि कर्णाली प्रदेशमा भेट्ने बाचासहित घरेलु खेलकुदको सबैभन्दा ठूलो पर्वका रूपमा रहेको नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता गत बिहिबार गण्डकी प्रदेशको राजधानी पोखरामा सम्पन्न भयो। करिब 60 करोड़ बढ़ी रकम खर्चिएर आयोजना गरिएको राष्ट्रिय खेलकुद प्रतियोगिता यो पटक पनि विवादबाट टाढा रहन भने सकेन। प्रतियोगितामा अहिलेसम्मकै धेरै 6137 खेलाड़ीले भाग लिएका थिए। तर खेलकुद परिषद र आयोजक गण्डकी प्रदेशले हतार हतारमा खेल आयोजना गरी समापनतिर मात्रै ध्यान दिएर खेलाड़ी र खेलसँग सम्बन्धित व्यवस्थापकीय पक्षलाई बेवास्ता गरेको टिप्पणी भइरहेका छन्। राष्ट्रिय पुरूष भलिबल टोली र नेपाल पुलिस क्लबका कप्तान इम राणाले भने,
समापनतिर मात्रै ध्यान दिएको जस्तो लाग्यो। खेलाडीले खेल्ने फिल्ड कस्तो छ, कुन लेभलको फिल्डमा खेलाउनु पर्छ, यो कसरी हुन्छ, हतारमा सक्ने भन्ने किसिमको देखियो। धेरै खेलाडीहरू इन्जुर भए, त्यो पनि ग्राउन्डकै कारणले। खेलाडीहरू इन्जुरी भइसकेपछि पनि खेलाडीको अवस्था के छ त, के छ उपचार, यो पनि अब परिषदले हो कि अब सङ्घले ह्यान्डलिङ गर्नुपर्ने हो कि, त्यो पनि खोजी नीति पनि नभएको अवस्था त्यस्तो देखियो। म्याचको दौरानमा पनि टिमले आफैले पानी बोकेर लैजानु पर्ने, एउटा खानेपानीको समेत व्यवस्था छैन। राष्ट्रिय खेल प्रतियोगिता भनेको यस्तो हुँदो रहेछ है भनेर एउटा म्यासेज दिने हो नि त यहाँ त।
राष्ट्रिय खेलकुद खेलाड़ीका लागि एउटा ठूलो अवसर हुनुका साथै नयाँ प्रतिभा र च्याम्पियन जन्मने थलो पनि हो। प्रतियोगिताको सञ्चालनमा देखिएको व्यवस्थापकीय कमजोरी र हतारमा गरिएको आयोजनाले राष्ट्रिय खेलकुदको मर्ममा प्रहार भएको भन्दै आलोचना भइरहेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको समन्वय अभावका कारण प्रतियोगिता सोचे अनुरूप सम्पन्न गर्न नसकिएको बताउँछन् गण्डकी प्रदेश खेलकुद परिषदका निवर्तमान सदस्य सचिव तेजबहादुर गुरूङ।
जुन रूपले हामीले सोचेका थियौं, अलिकति खुलेर अलिकति राम्रोसँग छलफल राष्ट्रिय खेलकुद परिषदले पनि त्यसरी गरिदिएको भए गुनासोहरू कम आउने थियो। धेरै टीका टिप्पणीहरू भए पूर्वाधारको हिसाबले, खेल सामग्रीको हिसाबले, व्यवस्थापनको हिसाबले पनि धेरै गुनासोहरू रह्यो। केन्द्रीय सरकारले जुन रूपले विभिन्न तहमा छलफलमा लानु पर्थ्यो, त्यसमा केही कमजोरीहरू सबै मैले केन्द्रलाई मात्रै दिन चाहदिनँ। यहाँ प्रदेश सरकारले पनि जुन रूपले अलिकति अग्रसरता देखाउनु पर्थ्यो, त्यो कुराहरूमा पनि समस्याहरू भएकै हो। दुईटै तहको सरकारहरूको बीचको खुलेर छलफलहरू नहुँदाखेरि अब एउटाले एउटालाई, एउटाले एउटालाई भन्ने खालको अवस्थाहरू आयो।
आलोचनाका बीच खेलाड़ीहरूले खेल्न पाउने परिस्थिति निर्माण हुनु नै सबैभन्दा ठूलो उपलब्धि भएको राखेपको ठहर छ। निर्धारित तालिका अनुसार नै सबैको सक्रियतामा प्रतियोगिता सम्पन्न पनि भयो। व्यवस्थापनका सन्दर्भमा उठेका प्रश्नहरूबारे समीक्षा गर्दै अघि बढ्न आवश्यक रहेको राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङ बताउँछन्।
खेल सञ्चालनका निमित्त सम्बन्धित खेलको सञ्चालन समिति गठन गरेर अगाडि बढाइएको हुन्छ। सम्बन्धित खेलको प्राविधिक ज्ञान भएका प्राविधिक अफिसरहरू समेत खटिएको हुन्छ। सबैको सक्रियताको बीचमा सम्पन्न भएको छ। तर कतिपय सामानहरू सही ढंगले त्यसको व्यवस्थापनका सन्दर्भमा उठेका प्रश्नहरूको सन्दर्भमा चाहिँ अलिकति समीक्षा हामी सबैले गरेर अगाडि बढ्न जरुरत छ।
निर्वाचनको मुखैमा राष्ट्रिय खेलकुद प्रतियोगिता गर्दा यसले जति चर्चा र स्थान पाउनु पर्ने हो त्यो नपाएको कतिपयको बुझाइ छ। स्थानीय स्तरमा भौतिक पूर्वाधारका लागि राष्ट्रिय खेलकुद एउटा महत्वपूर्ण विषय हो। राखेप नेतृत्वले प्रदेश सरकार र स्थानीय पालिकालाई जोड्न नसकेका कारण व्यवस्थापकीय पक्षमा प्रश्न उठेको बताउँछन् खेल पत्रकार प्रकाश तिमल्सेना।
व्यवस्थापनका कारणले गर्दाखेरि त्यो भौतिक पूर्वाधार राम्रो भए पनि यसलाई एकदमै सन्तुष्ट हुने ठाउँ चाहिँ रहेन। कि नौ खेलकुद आयोजना एकदम सफल र भव्य रूपमा आयोजना भयो भन्न सक्ने ठाउँ रहेन। त्यसबाहेक उपयुक्त समय नहुँदा नहुँदै पनि खेलाडीहरूले चाहिँ आफ्नो तर्फबाट जति कोसिस गर्नुभएको छ त्यो एउटा चाहिँ सराहनीय पक्ष देखिन्छ। स्थानीयहरूको पनि सहयोग लिएर, चाहे त्यो गण्डकी प्रदेश भन्नुहोस्, चाहे प्रदेश खेलकुद भन्नुहोस्, र स्थानीय स्तरमा नगरपालिकाको साथ लिएर काम गर्न सकेको भए अझै राम्रो हुन्थ्यो। यसको असर चाहिँ कहाँ देखियो भने दर्शकहरूको उपस्थिति, त्यहाँको स्थानीयहरूको उपस्थिति चाहिँ एकदमै न्यून मात्रामा केही खेलमा छोडेर अधिकांश खेलहरूमा चाहिँ दर्शकको उपस्थिति भएन। त्यहाँको स्थानीय जनताहरूलाई चाहिँ एउटा खेलकुदको सन्देश दिनको लागि पनि उपयुक्त भनेर भनिन्छ, तर त्यो दुईटै कुरामा चाहिँ यो राष्ट्रिय खेलकुद चुकेको जस्तो देखेँ मैले चाहिँ।
खेलाड़ीहरूले खेल्न पाउने परिस्थिति त बन्यो, तर उनीहरूले कस्तो परिस्थितिमा खेले, कसरी प्रतियोगिता सम्पन्न भयो र कसरी स्पर्धा गरे भन्ने पक्षमा निर्मम समीक्षा गर्नुपर्ने बेला छ। कमजोर व्यवस्थापन र राखेपको समन्वय अभावका कारण देखिएको समस्याबाट पाठ सिक्दै आगामी संस्करणदेखि राष्ट्रिय खेलकुदलाई आफ्नो लक्ष्य र उद्देश्य अनुसार सञ्चालन गर्न सम्बन्धित पक्षले गम्भीरतापूर्वक काम गर्नुपर्नेछ। अन्यथा फगत प्रतियोगिता सम्पन्न गरेको जस लिने प्रविधिले नेपाली खेलकुदलाई सधैं पिरोलिरहनेछ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
यमपञ्चकको तेस्रो दिन आज गाईको पूजा गरी मनाइँदैछ। वैदिक सनातन मान्यता अनुसार गाईलाई पवित्र मानी पूजा गर्ने चलन छ। गाईले दिने दूध आमाले खुवाएको दूध जत्तिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता भनी सम्मान गर्ने धार्मिक प्रचलन छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिने गरिन्छ। हिन्दू धर्मावलम्बीले गर्ने हरेक कर्ममा गाई दान गर्ने विधि छ। गाईलाई सम्मानका साथ राष्ट्रिय जनावरका रूपमा पनि राखिएको छ। आज गाई पूजा गरी श्रावण शुक्ल पूर्णिमाका दिनमा दाहिने हातमा बाँधिएको रक्षा बन्धन गाईको पुच्छरमा बाँधिदिने चलन छ।
तिहारका बेला अन्य चाडपर्वमा जस्तै काठमाडौँका बजारमा किनमेल गर्नेको भीड लाग्यो। चाड मनाउन चाहिने सामान किन्न पुगेका उपभोक्ताले बजार मूल्य निकै बढेको अनुभव सुनाएका छन् भने व्यापारीले चाहिँ तिहारका सामग्री देश बाहिरबाट ल्याउनु पर्ने बाध्यताले महँगी बढेको बताएका छन्। एक रिपोर्ट।
काठमाडौँको इन्द्राचोक, भोटाहिटी, असन लगायतका मुख्य व्यापारिक केन्द्रमा तिहारमा चाहिने सामान बेच्ने र किन्नेको चहल पहल छ। तिहारको सामानदेखि खाद्यान्नको मूल्य बढेको तिहार किनमेल गर्न असनमा भेटिएकी लीला कुमारी गौतम सुनाउँछिन्।
चामल सस्तो थियो, घिउ तेल सस्तो थियो, दाल सस्तो थियो, यस्तो फुलमाला सबै सस्तो पाएँ, आफ्नै गाउँमा लाएर सबै हुन्थ्यो। अहिले किनेर सबै जीविका चलाउनु पर्छ, अहिले गाह्रो छ।
तिहारमा विशेष गरी दियो तथा पाला, भाइ मसला, ओखर, ढाका टोपीको कारोबार हुन्छ। लक्ष्मी पूजाका दिन लहरै बालिने दियो तथा पाला विगत केही वर्षदेखि भारतीय सामानले बजार पाउन थालेको छ। इन्द्रा चोक गल्लीका 5 पुस्तादेखि दियो र पालाको व्यवस्था गर्दै आएका व्यवसायी शैलेश प्रजापतिका अनुसार गत वर्षको तुलनामा 50% भन्दा कम व्यापार भएको छ। नेपालमा पर्याप्त मात्रामा माटोको दियो नभएपछि भारतबाट ल्याउनु पर्ने बाध्यता रहेको उनले सुनाए।
माटो नभएपछि यहाँकोले बनाउन सकेन, अनि यहाँ त तपाईँको जनसङ्ख्या छ नि त, त्यो मान्छेलाई हरेक घरमा दीपावलीमा दिया बनाउनलाई त चाहियो, अनि इन्डियाबाट ल्याएर पनि बेच्नु पर्ने, नचाहँदा नचाहँदा बेच्नु पर्यो। हिजो 5-10 रुपियाँ 5 रुपियाँ बेच्ने सामान आज 10 रुपियाँ बेच्नु पर्छ।
तिहारमा बढी बिक्री हुने बदाम, काजु, पेस्ता, छोकडा, किसमिस, सप्तरंगी टीका र सयपत्री फूल पनि भारतबाट आयात हुँदै आएको छ। नेपाल खुद्रा व्यापार संघका अनुसार भाइ मसलाको भाव गत वर्षको तुलनामा करिब 15% मूल्य वृद्धि भएको छ। संघका अध्यक्ष पवित्र बज्राचार्यले अघिल्लो वर्ष भन्दा यी सामानको माग र मूल्य बढेको बताए। मसला मात्र होइन, अन्य खाद्य वस्तु, चामल, दाल, तरकारी, फलफूल लगायतका सबै सामानको मूल्य बढेको उनको भनाइ छ।
यो खाद्य सामग्रीहरूमा 10 देखि 15% हाराहारीमा चाहिँ मूल्य वृद्धि भएको छ होइन। र यो तिहारमा जुन भाइ मसलाका कुराहरू हामी गर्छौँ, भाइ मसलाको चाहिँ यसपालि चाहिँ त्यहाँ पनि त्यस्तै हो, 10 देखि 15% हाराहारीमा चाहिँ त्यो मूल्य वृद्धि भएको चाहिँ हामीले पाएका छौँ। अब पिस्ता एउटा त 25% नै भाउ बढिरहेको छ।
तिहारमा ढाका टोपीको बिक्री पनि फस्टाउँदो छ। बजारमा पाल्पाली र पूर्वेली ढाका टोपी प्रख्यात छन्। व्यवसायी अस्मिता खड्काका अनुसार 50 रुपैयाँदेखि 25,000 रुपैयाँसम्मका टोपी बेच्न राखिए पनि तिहारमा 500 देखि 600 रुपैयाँ पर्ने टोपी धेरै बिक्री हुने गरेको छ। टोपीको माग र कारोबार पहिलेको तुलनामा घटेको खड्काले बताइन्।
पहिलेको भन्दा चाहिँ अहिले खासै छैन, पहिले त धेरै थियो, अहिले अलि मान्छेहरूले खासै टोपी लगाउँदैन नि त, त्यही भएर अलि हाई क्वालिटी नै जस्तो लाग्छ पहिलेको भन्दा। 50बाट स्टार्ट छ, 20,000 25,000सम्म छ, 500 600सम्मको खोज्छ।
दाजुभाइलाई लगाइदिने र घर मन्दिर सजाउने भएकाले अरू समयको तुलनामा तिहारमा फूलको माला धेरै खपत हुन्छ। मालाको प्रयोगबारे नेपाल फ्लोरिकल्चर एसोसिएसन फ्यानका महासचिव विश्वमणि पोखरेलले भने,
20 लाख माला सयपत्रीको खपत हुन्छ। 3,25,000 जति मखमलीको माला चाहिँ नेपाली राष्ट्रिय उत्पादन हो, त्यो बाहिरबाट आउँदैन, नेपालकै हो। र 20,000 चाहिँ गोदावरी माला नेपालकै त्यो खपत हुन्छ। जम्मा जम्मी 24 लाख माला चाहिँ नेपाली बजारमा खपत।
तिहारमा देखिएको चहलपहलका बीचमा महँगीको मारले उपभोक्तालाई हैरान बनाएको छ। तसर्थ देखासिखीमा अनावश्यक खर्च गर्नुभन्दा आफ्नो आवश्यकता अनुसार खर्च गर्नु नै महँगीको मारबाट बच्ने उपाय हो। रेडियो कान्तिपुरका लागि सरिता थारू।
महँगिँदै गरेको तिहार सम्बन्धी यो प्रसंगपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। तिहारको देउसी भैलोको रौनक देशैभर छ। कतै मौलिक संस्कृति छ भने कतै आधुनिक बाजागाजा सहितको। अधिक लिम्बू समुदायको बसोबास रहेको पूर्वी नेपालको ताप्लेजुङमा भने च्याब्रुङ बाजा सहितको देउसी भैलो चलिरहेको छ। ताप्लेजुङबाट सहकर्मी आनन्द गौतमको रिपोर्ट।
च्याब्रुङ बाजा सहितका युवा युवतीहरू यति बेला फुङलिङ नगरपालिकामा लारिङ्गेन र नामलिङ्गेन अर्थात् देउसी भैलो खेल्न व्यस्त छन्, जसले तालमा ताल र लयमा लय मिलाउँछन्। लिम्बू समुदायका अन्तिम राजा बलिहाङ तङनामले आफ्नो मृत्यु रोक्न प्रजालाई रातभर जागरण बसी नाचगान गरिदिन गरेको आग्रह अनुसार बलिहाङ तङनाम मनाउन थालिएको फुङलिङ नगरपालिका 4 का भक्तबहादुर पालुङा लिम्बूको कथन छ।
बलि राजाको हुकुम भए अनुसार प्रजाहरूलाई यसरी रातभरि नसुतिकन ड्युटी गर्नु, मेरो काल त्यहाँदेखि मलाई कालले लाने सक्नेवाला छैन भनेर उहाँले भन्नुभएको अनुसार त्यो रीति नीति नियम बसेको अनुसार हामी यसरी खेल्दै आएका छौँ। बलि राजाको हुकुम भनेर नै भन्ने गरेका छौँ।
लिम्बू समुदायले लगाउने गरगहना र पोसाकमा सजिएका युवा युवतीदेखि पाको पुस्ता आफ्नो संस्कृति संरक्षणको सन्देश पनि प्रवाह गरिरहेका छन्। तिहार देउसी भैलो खेलेर मनोरञ्जन लिनका लागि मात्र नभई संस्कृति संरक्षणका लागि पनि हो भन्ने सन्देश उनीहरूले प्रवाह गरिरहेका छन्। देउसी भैलो सञ्चालक मध्येका एक सङ्गीता मादेन सङ्कलित दक्षिणा संस्कृति संरक्षण र सामाजिक काममा खर्च गर्ने बताउँछिन्।
अब यो संस्कृति संरक्षणको लागि चाहिँ अब धेरै हाम्रो जात जातिको, हाम्रो यो लिम्बू जातिको लोप भएर गयो च्याब्रुङ धान नाचहरू, त्यसलाई चाहिँ अब हामीले जगेर्ना गर्नुको लागि चाहिँ यसलाई कलाकारहरू नयाँ भाइ बहिनीहरू उत्पादन गर्दैछौँ। यसमा चाहिँ सबै जात जातिको भाइ बहिनीहरू हुनुहुन्छ। हामीले सबै समावेशी गरेर सबै जात जातिलाई नै समावेशी गरेर यो कलाकार उत्पादन गर्दैछौँ। अहिले चाहिँ हामी सस्तामै अब बाजागाजा सामानहरू खरिद गर्छौँ, लुगाफाटाहरू कलाकार भाइ बहिनीहरूको लागि नै सस्तालाई नै खर्च गर्छौँ।
निकै लोकप्रिय लिम्बू समुदायका अन्तिम राजा बलिहाङको स्वास्थ्य कामनासहित रातभर जागरण बसेको किंवदन्ती छ।
त्यही अनुरूप लारिङ्गे र नामलिङ्गे अर्थात् देउसी भैलो खेल्ने चलनको सुरुवात भएको मानिन्छ। त्यसैले उनीहरू भन्छन्, हामी त्यसै आएका होइनौँ, बलि राजाले पठाएको। रेडियो कान्तिपुरका लागि आनन्द गौतम, फोङलिङ, ताप्लेजुङ।
आज खण्डग्रास सूर्यग्रहण लागेको छ। नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अनुसार आज अपराह्न 4:52 देखि करिब 33 मिनटसम्म नेपालमा सूर्यग्रहण देखिएको थियो। आज देखिएको सो ग्रहण नेपालसँगै विश्वका विभिन्न मुलुकबाट पनि देखिएको सोसाइटीले जनाएको छ।
निर्वाचन आयोगले मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि राजनीतिक दल र उम्मेद्वारलाई विभिन्न 7 बुँदे निर्देशन दिएको छ। प्रतिनिधि सभातर्फका उम्मेद्वारले बढ़ीमा 3वटा निर्वाचन सम्पर्क कार्यालय र प्रदेशसभाका उम्मेद्वारले एउटा सम्पर्क कार्यालय खोल्नुपर्ने आयोगले जनाएको छ। समानुपातिक तर्फको बन्द सूचीमा उम्मेद्वारी दिएका दलले प्रतिनिधि सभा सदस्यको क्षेत्रभित्र पर्ने गरी एक सम्पर्क कार्यालय खोल्न र सम्भव भएसम्म एकै ठाउँमा कार्यालय राख्न समेत आयोगले निर्देशन दिएको छ। आयोगका अनुसार दुवै प्रणालीमा निर्वाचन चिन्ह प्राप्त गरेका तर अन्य उम्मेद्वारलाई समर्थन गरेमा त्यस्ता उम्मेद्वारले कार्यालय स्थापना गर्न पाइने छैन। आयोगले सम्पर्क कार्यालयको सम्पूर्ण खर्च उम्मेद्वारको खर्चबाट बेहोर्नुपर्ने र त्यसको विवरण सम्बन्धित निकायमा बुझाउनु पर्ने आयोगको निर्देशनमा उल्लेख छ। यसैबीच आगामी मंगिर 4 मा हुने प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्य निर्वाचनका लागि समानुपातिकतर्फ दलहरूले पेश गरेको बन्द सूचीबाट 548 जनाको नाम आयोगले हटाउने निर्णय गरेको छ। जरिवाना नबुझाएका, उमेर नपुगेका, दोहोरो उम्मेद्वारी परेका लगायतका कारणबाट अयोग्य भएका 548 जनाको नाम बन्द सूचीबाट हटाउने निर्णय गरिएको आयोगले जनाएको छ।
यसैबीच आयोगले उम्मेद्वारका विषयमा सामाजिक सञ्जालमा विभिन्न झुट्टा सामग्रीहरू प्रचार भइरहेको भन्दै त्यस्ता कार्य नगर्न सचेत गराएको छ। आयोगका अनुसार सामाजिक सञ्जाल फेसबुकमा उम्मेद्वारका झुटा खाता बनाएर लालचनापूर्ण अभिव्यक्ति र भ्रामक सामग्री प्रकाशन भएको पाइएको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै गलत प्रचारका लागि खोलिएका फेसबुक पेज र ग्रुपहरू तत्काल बन्द गर्न आग्रह गरेको छ। सूचनाको अटेर गरी सामाजिक सञ्जालबाट भ्रामक सामग्री प्रयोग गरेमा 1 लाख रुपियाँसम्म जरिवाना र 5 वर्षसम्म कैद सजाय हुन सक्ने आयोगले जनाएको छ।
नेपाल मजदूर किसान पार्टीले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि घोषणा पत्र सार्वजनिक गरेको छ। काठमाडौँमा एक औपचारिक कार्यक्रमका बीच नेपाल मजदूर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि पार्टीको घोषणा पत्र सार्वजनिक गर्नुभएको हो। घोषणा पत्रमा नेपालको सम्पत्ति र पुँजीलाई विदेशमा लैजान नपाउने ऐन कानून तत्काल बनाउनु पर्नेमा जोड़ दिइएको छ। त्यस्तै अपराधीको पक्ष लिने र अपराधलाई प्रोत्साहन गर्नेहरूलाई कानून उल्लंघन गरेको अपराध मानी दण्ड जरिवाना असुल उपर गराउने गरी नयाँ विधेयक निर्माणका लागि पार्टीले आवाज उठाउने उल्लेख गरिएको छ। अध्यक्ष बिजुक्छेले आसन्न प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनलाई देशको परिस्थिति जाँच्ने ब्यारोमिटरका रूपमा लिएको बताउनुभयो। त्यस्तै मल कारखाना खोल्ने, नहर र पानी पोखरीहरू बनाई सिंचाईको बन्दोबस्त गर्न सबै जिल्लामा कृषि विकासबारे योजना तत्काल शुरू गराउन आफूहरूले संघर्ष गर्ने पनि उहाँले बताउनुभयो। नेमकिपाले नयाँ पुस्तालाई नागरिक शास्त्र, अर्थशास्त्र, भूगोल, इतिहास, संस्कृति र राजनीति शास्त्रको अध्ययनमा ध्यान दिँदै सबै विश्वविद्यालयलाई घचघच्याउने गरी शैक्षिक अभियान आवश्यक रहेको बताएको छ।
कान्तिपुर डायरीमा अब रुकुम डायरीको पालो।
रुकुम डायरीमा महेश केसीको नमस्कार।
अर्थमन्त्री जनार्दन शर्माले जनतालाई सरकारको कमी कमजोरीहरूको आलोचना र खबरदारी गर्ने अधिकार रहेको बताउनु भएको छ। सोमबार रुकुम पश्चिमको चौरजाहारीमा तिहारको अवसरमा जनसांस्कृतिक महासंघ चौरजाहारीले आयोजना गरेको देउसी भैलो कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले जनताले चुनेका प्रतिनिधिहरूको कामको जनताले सही मूल्याङ्कन गर्नुपर्ने बताउनुभयो। साथै 8 वर्षदेखि बन्द अवस्थामा रहेको चौरजाहारी विमानस्थल विस्तार गरेर ठूलो जहाज आउन सक्ने बनाउन काम अगाडि बढाउने योजना रहेको उहाँको भनाइ छ।
नेकपा एमाले रुकुम पूर्वले प्रदेशसभा कमा आफ्नो उम्मेद्वारी निष्क्रिय पार्दै स्वतन्त्र उम्मेद्वारलाई समर्थन गरेको छ। एमाले आफ्ना उम्मेद्वार तेजेन्द्र बुढाको उम्मेद्वारीलाई निष्क्रिय बनाउँदै स्वतन्त्र उम्मेद्वार सुरुल पुनलाई समर्थन जनाएको छ। एमाले रुकुम पूर्वले आज एक विज्ञप्ति जारी गर्दै स्वेच्छाचारी कदमका विरुद्ध आफ्नो पार्टीको उम्मेद्वारी निष्क्रिय पारेर स्वतन्त्र उम्मेद्वार पुनलाई समर्थन गर्ने भनिएको छ। रुकुम पूर्वमा राति 9 बजेसम्म मात्र देउसी भैलो खेल्न पाइने भएको छ। रातको 9 बजेपछि देउसी भैलो नखेल्न भन्दै जिल्ला प्रशासन कार्यालय रुकुम पूर्वले निर्देशन जारी गरेको छ। आइतबार एक सूचना जारी गर्दै प्रशासनले रातको 9 बजेसम्म मात्र देउसी भैलो खेल्न भनेको छ। प्रशासनले जारी गरेको सूचनामा बिजुली तथा मैनबत्ती, पाला, दियो जस्ता सामग्रीको प्रयोग गर्दा सावधानी अपनाउन जिल्लावासीलाई अनुरोध गरेको छ। पटका, अतिसबाजी, भुइँचम्पा जस्ता प्रज्वलनशील विस्फोटक जन्य पदार्थको प्रयोग नगर्न तथा यस्ता पदार्थ ओसार पसार र बिक्री वितरण नगर्न पनि अनुरोध गरेको छ। हवस् त रुकुम डायरी आजलाई यति नै। महेश केसी बिदा हुन्छु। नमस्कार।
महेश केसीको रुकुम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। तिहारका बेला नेपाल विद्युत प्राधिकरणले 380 मेगावाट विद्युत भारत निर्यात गरेको छ। पर्वका कारण मुलुकमा सञ्चालन भएका उद्योग कल कारखाना बन्द हुने भएकाले विद्युत निर्यात सहज भएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। घिसिङका अनुसार चाड पर्वमा उद्योग कल कारखाना तथा कार्यालय पूर्ण रूपमा बन्द भएको लगायत कारण आन्तरिक रूपमा विद्युत खपत नबढ़ेको हो। कार्यकारी निर्देशक घिसिङले पर्याप्त बिजुली भएकाले तिहारमा ढुक्क भएर बत्ती बाल्न आग्रह गर्नुभयो। यसैबीच प्राधिकरणका अनुसार लक्ष्मी पूजाको दिन देशभर गरी 1305 मेगावाट बिजुली प्रवाह भएको थियो।
स्वदेशी लगानीको देशकै ठूलो माथिल्लो तामाकोशी आयोजना प्राविधिक निरीक्षणका लागि आज यसलाई पुनः एकपल्ट सुन्नुहोस्। स्वदेशी लगानीको देशकै ठूलो माथिल्लो तामाकोशी आयोजना प्राविधिक निरीक्षण आजबाट शुरू भएको छ। प्राविधिक निरीक्षणका लागि कम्तीमा 8 देखि 10 दिनका लागि उत्पादन बन्द हुने आयोजनाले जनाएको छ। प्राविधिक निरीक्षणका लागि बाँध स्थलबाट पानी छाडिएर खाली गरिएको छ। 456 मेगावाटको आयोजनाको सुरुङबाट 2 दिन लगाएर पानी खाली गरिएको हो। आयोजनाको पहिलो प्राविधिक निरीक्षण भएकाले बाँधस्थल, पानी थिग्र्याउने पोखरी, सुरुङ लगायतको सिभिल संरचनाको निरीक्षण र मर्मत सम्भार गरिने आयोजनाका निर्देशक विज्ञान प्रसाद श्रेष्ठले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। बकिङघम प्यालेसमा राजा चार्ल्सलाई भेटेपछि ऋषि सुनक बेलायतको नयाँ प्रधानमन्त्री बन्नु भएको छ। प्रधानमन्त्रीको शपथ ग्रहणपछि पहिलो भाषणमा सुनकले बेलायतमा गहिरो आर्थिक संकट भएका बेला निवर्तमान प्रधानमन्त्री लिज ट्रसका केही गल्तीहरू सुधार गर्न आफ्नो नेतृत्वको सरकारले काम गर्ने बताउनु भएको छ। डाउनिङ स्ट्रीट बाहिर जनतालाई सम्बोधन गर्दै नयाँ प्रधानमन्त्री सुनकले आफूलाई जनताले विश्वास गरेको र आफूले पनि जनताको विश्वास जित्ने उल्लेख गर्नुभयो। यसअघि विदाईका क्रममा लिज ट्रसले कर कटौतीको माध्यमबाट धकेल्ने प्रयास गर्ने आफ्नो निर्णयको बचाउ गर्नुभएको थियो। ट्रसले राजीनामा दिएपछि शुरू भएको प्रधानमन्त्रीको दौड़मा चुनाव जितेर सुनक बेलायतको नयाँ प्रधानमन्त्री बन्नु भएको हो। सुनकले दलहरूको आग्रहका बावजुद आम निर्वाचनमा जान अस्वीकार गर्नुभएको बीबीसीले जनाएको छ। सुनक बेलायतको 57औं प्रधानमन्त्री हुनुहुन्छ।
अब एउटा खेल प्रसंग। आईसीसी T20 विश्वकप क्रिकेटको सुपर 12 अन्तर्गत समूह 1 को खेलमा श्रीलंकाले अस्ट्रेलिया सामु 158 रनको लक्ष्य प्रेस गरेको छ। निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर श्रीलंकाले 157 रन बनाएको हो। उसका लागि पाथुम निसाङ्काले 40 र चरित एलास्कानकाले 38 रनको योगदान गरेका थिए। यसैबीच अस्ट्रेलियाले जवाफी ब्याटिङ गरेको छ र यो समाचार तयार पार्दासम्म 3.5 ओभरमा उसले बिना विकेटको क्षति 26 रन बनाएको छ र क्रिजमा एरोन फिन्च 4 र डेभिड वार्नर 11 रनमा खेलिरहेका छन् र अस्ट्रेलियालाई अब जितको लागि 96 बलमा 132 रनको आवश्यकता छ। हवस्, साथै कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौं। तबसम्मका लागि पूजनी र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।